अब यो यति राम्रो गीत प्रस्तुत भइराखेको बेला यहाँ भाषण भूषण चल्दाखेरि पक्का पनि मिठो लाग्दैन। मलाई दुईटा कुराले डर लागिराखेको छ। एउटा त यति मिठो गीत सङ्गीत चलिराखेको बेला, अर्थात् गीत सङ्गीतको नसा लागिराखेको बेला, खाँदै जाँदा हतारमा श्रीमतीको फोन आउँछ नि घरबाट, हतारमा उठाउँदाखेरि घप्ल्याक्कै शीतन पोखिए जस्तो, गिलासभरि ढले जस्तो क्षण भयो होला, त्यसबारेमा मलाई डर छ। अर्को चाहिँ यति ठुला ठुला स्रष्टाहरूको अगाडि म उभिएर एउटा फुच्चे मान्छेले बोल्ने साहस गर्दैछु। नबोल्नु पनि यो नेपालको राजनीतिको भेलमा कहाँबाट संस्कृति मन्त्री हुन आइपुगे, बनी त हाल्यो। गाउँमा भन्छ नि, हात तले नसके पनि दाँत तले बल त गर्नै पर्यो। म यो गीत सङ्गीतको क्षेत्रमा शास्त्रीय ढङ्गले त म व्याख्या गर्नु सक्दै सक्दिनँ र म त आँट पनि गर्दिनँ, तर प्रमुख अतिथि बोलाइहाल्नुभयो, यो देशको संस्कृति मन्त्री भइहाले, एक दुईवटा कुरा बोल्नु त बाध्य नै हुन्छ। अब गीत सङ्गीतमा काम गर्ने कलाकारहरू भनेको देशको माहुरी जस्तै रहेछ। माहुरीले गुलियो मह मात्रै बनाउँदैन। हामी चाहिँ मान्छेहरू बुझ्छौँ नि, माहुरीले गुलियो मह मात्रै बनाउँछ। माहुरीले गुलियो मह मात्रै बनाउँदैन। माहुरी भएन भने त पृथ्वीमा अन्नै फल्दैन अरे र मानव जीवन पनि रहँदैन अरे। यो ठुला ठुला वैज्ञानिकहरूको अनुसन्धान पछाडिको निष्कर्ष हो कि फुलको रस मात्रै माहुरीले लिँदैन, एक बिरुवादेखि अन्नको बिरुवादेखि अर्को अन्नको बिरुवामा परागसेचन गराउँछ र नै अन्न फल्छ। अब नत्र पृथ्वीमा अन्न फल्थेन र हामी बाँचिन्थेन। मौरीको रस बनाउने मात्रै, मह बनाउने मात्रै काम छैन। सङ्गीत पनि मानव समाजको परागसेचन सङ्गीत र गीतले पनि गराउँदो रहेछ, अर्थात् त्यो भूमिका खेल्दो रहेछ। गीत सङ्गीत भएन भने मानव जीवन पनि परागसेचन नभएको अन्न बालीको बिरुवा जस्तै भइदो रहेछ। सङ्गीत र गीतको सार्वभौमिक भूमिका हामी सबैलाई थाहा छ, हामी सबैले आत्मबोध गरेका छौँ। मान्छेलाई फरक फरक दुईटा भाषाले भाषा बुझ्न गाह्रो हुन्छ, तर संसारमा सङ्गीतको भाषा एउटै हुन्छ र बुझ्नु कसैलाई पनि कठिन हुँदैन। सङ्गीतमा गीतमा तुरुन्तै रत्तिन सक्ने त्यो क्षमता हुन्छ, भिज्न सक्ने क्षमता हुन्छ। त्यसकारणले सङ्गीतको गीतको एउटै भाषा छ जसले संसारलाई जोडिराखेको हुन्छ। त्यही भएर त रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी भन्ने गीतमा संसारका सबै पाहुनाहरू म नाचेको देख्छु नेपालमा। अब सङ्गीत गीत त त्यस्तै एउटा मान्छेको आत्माको, मान्छेको जीवनको स्थायी पुल पनि रहेछ। राजेन्द्र थापा दाई यहाँ अगाडि हुनुहुन्छ, मैले त आजसम्म भेटेको पनि थिइनँ होला। तपाईँलाई भेट्नुको निम्ति पनि संस्कृति मन्त्री नै हुनु पर्यो, सानो मान्छे होइन नि। त्यही पनि यो कार्यक्रमले सम्झिदिएर नत्र अझै भेट्थिनँ होला। तपाईँले लेख्नु भएको गीत रहेछ, अघि बहिनीले गाएर जानुभयो। यो गीत मैले बोर्नाइमा सुनेको। मेरो बुवाको ड्युटी बोर्नाइमा थियो, बोर्नाइको रेडियो स्टेसनबाट यो गीत बजिरहन्थ्यो र मेरो आमाले गीत गाइरहनुहुन्थ्यो मेरो माइली बहिनी जन्मेको बेला।
यस्तो छाप पर्यो, यति राम्रो गीत बनाउने देश कति राम्रो होला भनेर मलाई नेपाल आउनु हुटुटी चलिरहन्थ्यो। नेपाल राम्रो रहेछ, पछि आइयो, विकासमा अलिक पछि परे पनि नेपाल जस्तो सुन्दर देश कहाँ छ र, जो गीतले तान्दै तान्दै म नजन्मेको यो माटो, मेरो पुर्खा मात्रै जन्मेको यो माटो प्रतिको अगाध प्रेम यो गीतले जगाउनुमा एउटा भूमिका खेलेको छ। नेपाल चिन्नुभन्दा अगाडि यो गीतले मलाई नेपाल चिनाए जस्तै लाग्छ। अहिले पनि यो गीत कतै बजिगयो भने एकछिन रोकिएर सुन्छु, म मेरो आमालाई सम्झिन्छु, मैले छोडेको बालककालको पाइलाहरू बुढाइको सम्झिन्छु र गीतको शब्दहरूले दिने नसामा एकछिन गाडीमा हिँड्दा पनि बज्यो भने म रोकेर सुन्ने अहिले पनि गर्छु। कति राम्रो गीत, यस्तो गीत खासमा सुन्नु पनि अलिक गाह्रो गाह्रै लाग्छ मलाई। कम क्षमता भएर हो कि बढी मायालु भएर हो कि त्यो छुट्याउन सकेको छैन, धेरै गाह्रो। कस्तो बेला के अनुभूतिमा यस्ता यस्ता ज्यानमारा गीतहरू लेखिए होला। बैरीखेतको सिरिहानो वर्षायामको दरौली, यो फिल्म चल्दाखेरि धरानको गणेश टाँकी हलमा 8 दिन फर्किनु पर्यो टिकट नपाएर। 51 दिन मनायो भन्थ्यो कि 8 दिन। मैले मेरो जीवनमा दोस्रोचोटि नेपाली फिल्म हेरेको थिएँ यो, र अहिले पनि कथा वस्तु गीत कण्ठै छ। ती धेरै चल्यो यो गीत। दाइलाई पनि भेटेँ, सँगै बस्यौँ आज। यो मेरो सौभाग्य हो। यो ठाउँमा नआइपुगेको भए तपाईँहरूलाई म भेट्थिनँ होला। यो ठाउँमा आउनुको निम्ति धेरैवटा हाडहरू चबाएर 52 ठक्कर 53 भुस्सा खाँदै त आइपुग्यो। तपाईँहरूलाई भेट्नु जुरेको रहेछ, म खुसी छु। अब मनोरञ्जन मात्र होइन, गीत र सङ्गीतले मनोरञ्जन मात्रै दिँदैन, उसँग त सामाजिक उत्तरदायित्व पनि हुन्छ। जनजागरण गर्ने र समाज परिवर्तन गर्ने उसको अभिभारा पनि हो। संसारका ठुला ठुला परिवर्तनमा गीत सङ्गीतको अभिन्न भूमिका छ नै छ। नेपालमा पनि निरङ्कुशता फाल्ने अभियानमा गीत र सङ्गीतको सानो भूमिका रहेन नि, धेरै ठुलो भूमिका रह्यो। र एउटा महाकाव्यले भन्न नसकेको दुईटा हरफमा भन्नु सक्ने गीत त रहेछ शक्तिशाली हतियार, जो चाहिँ दुईटा शब्दमा हरफमा देशलाई आह्वान गरिदिन्छ, नागरिकहरूलाई ब्युँझाइदिन्छ र परिवर्तनको सङ्घर्षमा ठुलो एउटा खम्बा बनेर उभिदिन्छ, जसले सम्भव हुन्छ परिवर्तन। अब सङ्गीत र गीतको जन्म पनि मनोरञ्जनको लागि खासमा भएको होइन रहेछ। यो त मान्छेको श्रमबाट, मानवको उत्पत्ति र विकासको सिलसिलामा भएको श्रमबाट जन्मेको यो गीत सङ्गीत भएको हुनाले देशको अन्तर्राष्ट्रिय क्षेत्रमा चिनिने मौलिक परिचय गीत सङ्गीत रहेछ। खासमा यो अहिले त नरम कुटनीति पनि भन्छ गीत सङ्गीत। दक्षिण एसियामा हिन्दी भाषालाई किन रोक्न सकेन? गाडी चढेर आएको होइन, प्लेन चढेर आएको होइन, गीत सङ्गीतको माध्यमबाट आज दक्षिण एसियाको प्राय सबैले हिन्दी बोल्छ। कति ठुलो कुटनीति हतियार रहेछ गीत सङ्गीत, त्यो पनि हामीले मनन गरेका छौँ। र नेपालको मौलिक सङ्गीतहरूमा चाहिँ हामीले धेरै काम गर्नुपर्नेछ, जोड लगाएर काम गरौँ। मसँग सम्बन्धित जो म मन्त्रालयको तालुकदार मन्त्री छु, मेरो तर्फबाट गरिने सहयोग म गर्ने नै छु। अब यहाँ अन्तिमसम्म बसिदिनु भनेर भनिराख्नु भएको छ आयोजकले। खासमा म हतारिनुको कारण 5 बजे म वीर अस्पताल पुग्नुपर्ने थियो, मेरो बुवाको डाक्टरलाई भेट्नुको निम्ति। मेरो बुवा अहिले एकदमै साह्रो स्थितिमा हुनुहुन्छ वीर अस्पतालमा, त्यस कारणले मैले हतारिएको थिएँ। अब गइ नै सक्ला, अब भोलि नै होला, त्यस कारणले बस्छु पनि होला एकछिन। अब र अन्तिममा यति मिठो गीत सङ्गीत नै हामीलाई सुन्नु हतार छ। अब स्रष्टाहरूको उपचारार्थ यो अक्षय कोष निर्माण गर्ने कुरा, राज्यबाट अक्षय कोष दिने कुरै छैन। अहिलेको साल त झन् प्रतिष्ठानहरूलाई बजेटै आएन, बजेट घटेको कारणले पनि होला। भूतले खाजा खाने बेलामा म मन्त्री भएछु। 50% 45%ले बजेट घट्यो, हाम्रो सहसचिव नै हुनुहुन्छ। तैपनि चारवटा कुरा गर्दिनँ भन्ने मेरो बाचा छ। एउटा घुस खाँदिनँ, दोस्रो हेलिकप्टर पनि चढ्दिनँ भनेको छु। आज पनि हेलिकप्टरको निम्तो दुईटा थियो, बडी मालिका र उता सोलुमा जाने, म जाँदिनँ भने। र अर्को दुईटा देश बिचको दुई मन्त्रालय बिचमा सहमति हुने, हस्ताक्षर हुने खालको भ्रमण छैन भने विदेश भ्रमण पनि गर्दिनँ भनेको छु। भ्रमण को गरेन भयो के भन्ने प्रश्न छ, हेलिकप्टर को चढेन भयो चाहिँ के, त्यसको व्याख्या लामो हुन्छ, त्यता नजाउँ। र अर्को अन्तिम कुरा छ, म घर पनि बनाउँदिनँ। मै जस्तो मान्छे करोडौँको सङ्ख्यामा यो देशमा घर छैन, मलाई चाहिँ किन काठमाडौँमा घर चाहियो? संसार जित्ने सिकन्दर पनि मरेपछि आर्यघाटमा जाँदा मेरो हात कात्रोदेखि बाहिर निकालिदिनु, त्यसको अर्थ थियो मरेर त रित्तै हात जानुपर्छ भनेर। सधैँ म भन्छु, मरेपछि हामी किराँतीहरूले गाड्दाखेरि 5 फिट माटो, पशुपतिमा लगेर दाह संस्कार गर्दाखेरि अलिकति खरानी बागमतीको पानीमा र अलिकति धुवाँ आकाशमा, यति त हो। तर पनि हामीलाई लोभ छ, धेरै छ लोभ। सरकारकै जग्गा बालुवाटारको जग्गा पनि मान्छेले नै बेच्नुपर्ने, उता टी स्टेटको जग्गा पनि यही मान्छेलाई चाहिने, नेपालीलाई शरणार्थी बनाएर विदेश पठाउनु पर्ने पैसाकै लागि यही मान्छेलाई, 100 केजी सुन लुकाएर पनि ल्याउनु पर्ने यही मान्छेलाई, के को यो आपत्ति होला? मैले बाँड्नु खोजेको भूमिका अलिकति म पनि यहाँ सहयोग गर्नु भनेर हो। तर कृष्ण कँडेलले टपिहाल्यो। कृष्ण कँडेललाई अन्तिममा बोल्नु दिनु पर्थ्यो। कृष्ण नाम पनि कृष्ण, मान्छे पनि काम पनि कृष्ण जस्तै छ। जबरजस्त ढुङ्गाको काख फोरेर पनि उम्रन्छ पिपल भन्छ नि, कृष्ण पनि ढुङ्गाको काख फोरेर निक्लेको मान्छे। रथ भए त एकछिन घुमाउनु हुन्थ्यो सम्मान स्वरूप, त्यो रथको व्यवस्था छैन। तपाईँलाई धेरै धेरै सम्मान र अभिनन्दन। अब यहाँ सहयोग त गरौँ भनौँ, फेरि भन्छन् बाहिर, भरे यो भाषण हेरिहाल्छु, अहिले त लुकाउने ठाउँ छैन, कहाँ भ्रष्टाचार गरेछ नि यसले भन्छ क्या फेरि, न उड्दा सुख न बस्दा सुख, सुख त छैन। तर अहिले म मन्त्री छु, मेरो तलब भत्ता हुन्छ। तलब भत्ता दिएर हिँड्नु भने यो के चाहिँ खाँदैछ त भन्छ फेरि। अब मेरो बुवा अहिले आइसियुमा हुनुहुन्छ, मृत्युसँगको अन्तिम लडाइँमा उहाँको निम्ति म के गर्न सक्छु? बरु उहाँकै पेन्सन खाएको धेरै वर्ष भइसक्यो मैले नै। उहाँको पेन्सन खाएर म राजनीति गरेँ, मलाई धरतीमा जन्म त दिनुभयो भयो, बाँचिन्जेलसम्म पनि मैले कहिले सुख दिइनँ। उहाँले कमाएको हाडखोर घोटेर बनाएको पेन्सन पनि मै खाएको खाएकै छु। त्यस कारणले अब धर्म कर्म धेरै मन्दिरतिर गएर पूजापाठ गर्ने चलन पनि छैन, समय पनि छैन। यति पुण्य काममा मेरो बुवाकै नाममा, मेरो होइन बुवाको पेन्सन क्या, अनि फेरि स्पष्ट है बुवाको पेन्सन, 60,700 वरिपरि कति 22-25 रुपियाँ आउँछ। मेरो बुवा हर्कबहादुर राई, उहाँको नाममा 60,700 वरिपरि मेरो पनि घोषणा भयो। अब मन्त्रीको त केही नहुने भयो, बाउको मात्रै भयो, मेरो त नामै नरहने भयो, नाम बुवाकै राखिदिनुहोस्। अहिले कन्फर्म छैन, सके भने त्यो 60मा 40 थपेर म 1 लाख दिने कोसिस गर्छु। चामल अस्ति किनिसकिएको छ, कसैले चिन्ता नगर्नु। अनि अब कहिले हुन्छ त यो पैसा भन्दा चाहिँ 17-18 गते 1 तारिक आउनुपर्छ। 1 तारिकमा मात्रै पैसा हालिदिन्छ। पैसा आउनु बित्तिकै तपाईँहरूलाई सम्पर्क मेरो सचिवालयबाट हुन्छ। बुवाको कन्फर्म भइहाल्यो 60,000, मैले सकेँ भने 40 थपेर 1 लाख यो अक्षय कोषमा जम्मा गर्ने मेरो प्रतिबद्धता भयो। अब अन्तिम कुरा, गीतले भने जस्तै आज हामी निर्माणको चरणमा छौँ। हामीलाई हतार त लाग्छ संसार कहाँदेखि कहाँ पुगिसक्यो। हुनु पनि हो, मान्छेको जिन्दगीमा 10 वर्ष लामो समय रहेछ। देशको लागि 10 वर्ष के पनि होइन, तर अबको 10 वर्ष पछाडि यो मञ्चमा म के हेरिसक्नुहुन्छु होला त? मान्छेको लागि 10 वर्ष धेरै लामो समय, हामीलाई हतार त छ। तर एउटा हामीसँग मौका पनि छ, अहिलेसम्मको घटनाबाट शिक्षा लिने र संसारमा भएको प्रगतिहरूबाट सिक्ने र नेपाललाई नेपाल जस्तै बनाउने त्यो अवसर चाहिँ हामीसँग छ। पर्यटन मन्त्री भएको नाताले मैले सधैँ भनेको छु, नेपालको पर्यटन नेपालीपनकै हुनुपर्छ। नेपालको प्रकृति र संस्कृतिको समायोजनबाट निर्माण हुने पर्यटन नेपालीपनको हुन्छ। त्यसलाई धेरै लामो व्याख्या नगर्ने। हामीले हाम्रो प्रकृति मात्रै बचाएर संरक्षण गरेर राख्न सक्यौँ भने हाम्रो प्रकृतिसँग त संस्कृति पनि जोडिएको छ। हाम्रो अगाडि उभिएको डाँडा आफैमा डाँडा छैन, त्यहाँ कुनै जातिको उत्पत्ति, भाषा, संस्कृतिसँग त्यो डाँडा जोडिएको छ। नाम पनि त्यही भाषासँग सम्बन्धित छ। संस्कृति र प्रकृतिलाई फुटाइएको छ यहाँ। र नेपालको यत्रो अथाह संस्कृतिलाई प्रकृतिसँग जोडेर नेपालको पर्यटन बनाउनु पर्नेछ। अबको 15 देखि 20 वर्ष पछाडि धेरै जानु पर्दैन। संसारका मान्छेहरूले त्यस्तो ठाउँ खोज्दै आउनेछ जहाँ गाडीको हरन नबजोस्, जहाँ डिजेल र पेट्रोलको गन्ध नचलोस् र जहाँ मोबाइलको टावरहरू नटिपोस्। एकचोटि समाजसँग विच्छेद भएर प्रकृतिमा बस्नको निम्ति मान्छेहरू आउनेछ। त्यो नेपालमा सम्भव छ। तर आज विकास गर्ने होडबाजीमा हिमालको फेदमा पनि डोजर पुर्याइसकियो, चिन्ता त्यतातिर पनि छ। त्यसकारणले संस्कृति र प्रकृति मैत्री विकास निर्माण गरौँ। आज हामी जाग्नु परेको छ सारा अन्यायको विरुद्धमा, यो भ्रष्टाचार विसङ्गति जति पनि छ यसको विरुद्धमा एकचोटि सशक्त युद्ध स्तरमा हामीले लड्नुहुन्छ। र सबै राजनीतिक पार्टीहरूलाई म भन्न पनि चाहन्छु, अग्रज नेताहरू तपाईँहरूले एकचोटि छातीमा हात राखेर सम्झिदिनुहोस्। मिलेरै राणा फ्याँक्नुभयो, राणा शासन, मिलेरै राजतन्त्र फ्याँक्नुभयो, मिलेरै संविधान बनाउनु भयो। अब 10 वर्ष मिलेर हाम्रो गरिबीको विरुद्धमा लड्ने सङ्कल्प गर्नुहोस्, हाम्रो अशिक्षाको विरुद्धमा लड्ने सङ्घर्ष गर्नुहोस्। अर्थात् शिक्षा, स्वास्थ्य, रोजगारी संक्षिप्तमा नुन पानी र रोटीको निम्ति लडिदिनुहोस्, लडौँ। अन्यथा मेरो गोरुको बाह्रै टक्का भन्ने हो भने तपाईँ बाँचिन्जेल त ठुलो हुनुहुन्छ, मरिसकेपछि तपाईँको जिन्दगीको अविनाशी छाप रहने छैन धरतीमा। र सबै आयोजक, यो कार्यक्रममा भाग लिने कलाकारहरू र उपस्थित सबै महानुभावहरूमा फेरि एकचोटि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै ढिलो उसै ढिलो भयो, एक दुईवटा गीत सुनेरै जाने गर्छु र मेरो भनाइ यहाँको धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।